तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। घटस्थापना गर्ने दिनलाई घटस्थापना भन्ने गर्दछौँ। यो दिनबाट हाम्रो पूजा कोठामा यी तीन चिज अनिवार्य हुनैपर्छ। यदि सकिँदैन भने यी तीन मध्ये एक चिज चाहिँ अवश्य पनि हुनुपर्छ। किन हुनुपर्ने भन्ने अर्थमा चाहिँ विशेष नवदुर्गाको समय हो यो। दुर्गा सप्तशती पाठ गर्छौँ हामी, जमरा राख्छौँ, प्रारम्भ गर्छौँ घटस्थापनाको दिनबाट दुर्गा सप्तशतीको पाठ, चण्डी भनेर पनि हामीले बुझ्ने गरेका छौँ, जसको कारणबाट विघ्नहरू नाश हुँदै जान्छन्, धन सम्पत्ति वैभव ऐश्वर्य भरिँदै जान्छ। सुख र समृद्धिका लागि पनि नवदुर्गाको आराधना प्रार्थना गर्छौँ। यो समयमा हाम्रो पूजा कोठामा विशेष त यी तीन चिज, लक्ष्मीको कारक नवदुर्गाईभित्र पर्नुहुन्छ लक्ष्मी, त्यो कारणले गर्दा पनि नवदुर्गालाई अति नै प्रिय र लक्ष्मीलाई अति नै प्रिय चिज हाम्रो पूजा कोठामा हुनुपर्छ। तीनैवटा भए अति उत्तम, होइन तीनवटा जुटाउन सकिँदैन भने कम्तीमा पनि एउटा चिज चाहिँ हुनैपर्छ। यो विशेष समयमा तपाईँ आदरणीय तमाम मित्रहरू जो हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, तपाईँ सम्पूर्ण नेपालमा हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, मेरो व्यक्तिगत तर्फबाट रुद्राक्ष टिभीको तर्फबाट नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना, बडा दशैं 2079 को हार्दिक मङ्गलमय शुभकामना। अब जानकारी दिनुपर्दा यी तीन चिजहरू के के हुन् त, जुन नवदुर्गालाई अति नै प्रिय छ, साथमा माता लक्ष्मीलाई अति नै प्रिय छ, जुन चिज पूजा कोठामा भइरह्यो भने हामीले घटस्थापनाको दिन राख्न सक्यौँ, स्थापना गर्न सक्यौँ। जस्तो जमरा त राख्छौँ नै, जमरा राख्छौँ, घटको स्थापना गर्छौँ, यी कुराहरू त छँदैछन्। तर पूजा कोठामा यी बाहेक लक्ष्मीलाई प्रिय, नवदुर्गालाई प्रिय चिज हामीले राख्न सक्यौँ भने अवश्य पनि धन धान्यले भरिनेछ, साथमा सुख र समृद्धिले भरिनेछ। यसको विधि तौर र तरिका के हो त म बताउँछु। नजिकैको खोलाको बालुवा ल्याएर त्यसमा हामीले जमराका लागि भनेर जौ राख्ने गर्दछौँ। कतिले मकै पनि मिसाएको अवस्था हुन्छ, विशेष गरी जौको जमरा भन्ने नै चलन छ। अब पूजा पाठ प्रतिदिन रहन्छ, आस्था र विश्वास रहन्छ। यही क्रममा हामीले घटस्थापनाको दिन घटस्थापना गरिसकेपछि, जमरा राखिसकेपछि पूजा कोठामा एउटा रातो गुलाबी कपडामा हत्ता जोडी राख्नुहोस् र दैनिकी पूजा गर्नुहोस्। तपाईँले नवदुर्गाको पूजा गरिरहँदा हत्ता जोडीको पनि पूजा हुन्छ नै, अबिरमा डुबाएर राख्दा पनि हुन्छ, अथवा रातो गुलाबी कपडामा हत्ता जोडी कहीँ कतै भेटिन्छ, नेपालमा पनि पाउन सकिन्छ, तपाईँले खोज्नुभयो भने भेटिन्छ। हत्ता जोडी नङ्ग्रा जस्तो प्रकृतिको देखिने विषय वस्तु हुन्छ, यदि तपाईँले खोज्नुभयो भने भेटिन्छ। जस्तै यार्सा गुम्बा जस्तै प्रकृतिको चिज हो हत्ता जोडी। यदि तपाईँले ओरिजिनल हत्ता जोडी भेट्नुहुन्छ भने घटस्थापनाको दिन स्थापना गर्ने र राख्ने, पूजापाठ गर्ने र दशैं सकिएपछि अर्थात् एउटा पूर्णिमा आउँछ अन्तिम दिनमा, जसलाई को जाग्रत पूर्णिमा भन्ने गर्दछौँ। को जागा छ भनेर माता लक्ष्मी घर घरमा हेर्न आउनुहुन्छ। हो त्यो दिनमा सन्ध्याकालीन पूजा पश्चात त्यही रातो गुलाबी कपडामा पोको बनाएर पैसा राख्ने ठाउँमा तपाईँको घरको दराज अथवा चाहिँ लकर के छ तपाईँको सन्दुक, त्यसमा राख्नुहोस् अथवा तपाईँको कार्यालयको पैसा राख्ने ठाउँमा राख्नुहोस्। अवश्य पनि पैसाले भरिपूर्ण हुनुहुनेछ, सुख र समृद्धि भरिनेछ। घटस्थापनाको दिन राखिएको यो चिज तपाईँले पूर्णिमाको दिनमा राख्नुपर्ने भयो, फेरि तपाईँले पैसा राख्ने ठाउँमा। यो बाहेक राती गेडी, लाल गेडी भनेर पनि बुझिन्छ, राती गेडी 7वटा बिजोडीमा अथवा 11वटा रातो गुलाबी कपडामा राख्नुहोस्। घटस्थापनाकै दिन पूजा कोठामा राख्नुहोस्, दैनिक पूजा त भइ नै हाल्छ। र कोजाग्रत पूर्णिमाको रात पूजा पाठ सकिएर त्यसलाई त्यही रातो गुलाबी कपडामा बाँधेर तपाईँले पैसा राख्ने तिजोरीमा राख्नुहोस्, दराजमा, लकर के छ त्यसमा राख्नुहोस् अथवा तपाईँले अफिसमा राख्दा पनि हुन्छ। तपाईँको कार्यालयमा भने जस्तो कमाइ भइरहेको छैन, पैसा टिकिरहेको छैन, अथवा घरमा नै कमाएर त ल्याउनुहुन्छ तर पैसा टिकिरहेको छैन, यस्तो अवस्थामा नवदुर्गाको कृपा प्राप्तिका लागि पनि यो एक अचुक रामबाण उपाय म तपाईँलाई दिँदैछु। यी दुई कुरा गरेँ। यो बाहेक अर्को एउटा सजिलो माध्यम, सजिलो उपाय, 7वटा कौडा लिएर आउनुहोस्। तपाईँको पूजा कोठामा 7वटा कौडा हुनै पर्यो यो दशैंको अवधिभर। र पूर्णिमाको रात, जुन कोजाग्रत पूर्णिमा भन्ने गर्दछौँ, कोजाग्रत पूर्णिमाको रात विशेष त तपाईले यसलाई पनि रातो गुलाबी कपडा अथवा पहेँलै कपडामा भए पनि बाँधेर पैसा राख्ने तिजोरीमा राख्नुहोस्। त्यो पैसा राख्ने तिजोरी तपाईँको घरमा होस् अथवा कार्यालयमा होस्, अवश्य पनि धन सम्पत्ति वैभव ऐश्वर्य भित्रिएर जानेछ, माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ। त्यो कारणबाट पनि यी तीन मध्ये कुनै एक चिज हत्ता जोडी भेट्न तपाईँलाई हम्मे हम्मे पर्न सक्छ। ओरिजिनल हत्ता जोडी भेट्न अलिक गाह्रो नै हुन्छ। लाल गेडी भेट्नलाई पनि अलिकति गाह्रो हुन्छ, अर्थात् भनौँ राती गेडी भेट्नलाई पनि तपाईँलाई मुस्किल पर्न सक्छ। तर कौडा त भेट्नुहुन्छ। कौडा कस्तो प्रकृतिको ल्याउने त भन्दा माता लक्ष्मीलाई प्रिय कौडा हो। कौडा अलि ठुलो प्रकृतिको र ढाड पहेँलो भएको। अब ढाड पहेँलो भएको कौडा भेटिएन भने चाहिँ बेसार र जलको मिश्रण बनाउने, लेपन बनाउने र त्यही लेपनमा केही समय डुबाउने त्यो कौडालाई, त्यस पछाडिबाट पछाडि ढाड पहेँलो भएर आउँछ। हो, यही कौडा रातो गुलाबी कपडा बिछ्याएर पूजा कोठामा राख्ने र सधैँ पुज्ने अनि पूर्णिमाको दिन मैले अघि भनेको प्रयोग गर्ने। बुझ्नु होला है, सबैमा रातो गुलाबी कपडा प्रयोग गर्न सकिन्छ, होइन भने पहेँलो कपडा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तो अवस्था भएन भने तपाईँले सेतो कपडा पनि प्रयोग गर्न सक्नुहुन्छ, हरियो कपडा पनि प्रयोग गर्न सक्नुहुन्छ, तर कालो निलो यस्तो प्रकृतिको कपडाको प्रयोग नगर्नुहोला है, एकै रङको होस्। आस्था र विश्वास छ, भक्ति भाव छ भने अवश्य पनि यसपालिको दशैंबाट नै तपाईँको भाग्य चम्किनेछ। किनभने जसले आस्थापूर्वक विश्वासपूर्वक कुनै पनि कर्म गर्छ भने त्यो कर्म सफल हुन्छ। पहिलो कुरा आस्था र विश्वासको कुरा हुन्छ। प्रलोभनमा परेर अर्काले भनिदियो म पनि त गर्छु नि, हेरौँ न के हुँदो रहेछ, हो यस्तो प्रकृतिबाट अविश्वासी मनले गर्नुहुन्छ भने चाहिँ पुरा नहुन सक्छ। सबैभन्दा ठुलो कुरो विश्वास हो। यो दुनियाँ विश्वासमा अडेको छ। माया प्रेम पनि पहिलो कुरो विश्वास हो। स्नेह सबै कुरा विश्वासमा निहित रहने गर्दछ। विश्वास नहुने भने यो संसार हेर्न लायकको हुँदैन, मानव जीवनको अस्तित्व नै रहँदैन। त्यो कारणबाट विश्वासपूर्वक निष्ठा र आस्थाका साथ यसपालिको दशैंमा, यसपालिको नवरात्रिमा तपाईँले सुरुवात गर्नुहोस्। अवश्य पनि तपाईँको जीवनमा चमत्कार भएको महसुस हुनेछ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउनु छ, यस्तो खालको परिस्थिति हो। समस्याहरू धेरै छन्। समस्याको निदानका लागि ग्रहदशा के छ अथवा अरू कुनै कारणबाट तपाईँलाई समस्या भइरहेको हो, यसको जड पत्ता लगाई निवारण चाहनुहुन्छ भने अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट पनि देखाउन मिल्छ भने कार्यालय आएर पनि तपाईँ देखाउन सक्नुहुन्छ। चिना टिप्पण देखाउनु छ अथवा घरको वास्तु देखाउनु छ अथवा राशि अनुसारका रत्न धारण गर्नु छ अथवा चिना देखाएर नै ग्रह कुन बिग्रिएको छ त्यो अनुसारको ग्रह सपार्नका लागि रत्न धारण गर्छु भन्नुहुन्छ भने पनि यी सम्पूर्ण सुविधाहरू छन्। त्यसका लागि सम्पर्क गर्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। हस्, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।